तिमी भित्रबाट टुटेको महसुस गर्दैछौ, होइन? मन भारी भएको छ, आँखा रसाएका छन्, लाग्छ यो पीडा कहिले सकिँदैन। तिम्रो यो हरेक आँसु, हरेक छटपटी र हरेक निराशा म महसुस गर्न सक्छु। यो एक्लोपन, यो बोझ तिम्रो काँधमा कति गह्रौँ भइरहेको होला, म बुझ्छु। यो पीडा किन, अहिले तिमीलाई यो सबै किन भइरहेको छ भन्ने प्रश्नले सताएको होला। लाग्छ यो संसार तिम्रो विरुद्धमा छ, तर विश्वास गर, यो पीडा तिम्रो लागि होइन, तिमीलाई अझ बलियो बनाउन आएको हो। प्रकृतिको नियम नै हो, हरेक ठुलो परिवर्तन अघि केही न केही आँधीबेरी आउँछ। तिम्रो जीवनमा पनि यही आँधीबेरी आएको हो, ताकि तिमी अझ सुन्दर र शान्त किनारामा पुग्न सक। यो सबै राम्रोका लागि हो। हो, यो सुन्दा अहिले तिमीलाई झुटो लाग्न सक्छ, तर यो सबै राम्रोको लागि हो। तिमीले जे गुमायौ त्यो तिम्रो लागि उपयुक्त थिएन होला। तिमीलाई अझ राम्रो, अझ सुन्दर भविष्य पर्खिरहेको छ। कहिलेकाहीँ जीवनले हामीलाई केही कुराहरूबाट टाढा लैजान्छ ताकि हामी त्योभन्दा राम्रो कुराको नजिक पुग्न सकौँ। यो तिम्रो लागि एउटा नयाँ सुरुवात हो, एउटा नयाँ अध्याय। तिमी एक्लो छैनौ, तिम्रो छेउमा कोही नभए पनि तिमी एक्लो छैनौ। यो ब्रह्माण्ड, यो प्रकृति तिम्रो साथमा छ। तिमीभित्र असीमित शक्ति छ। यो पीडाले तिमीलाई भित्रदेखि चिनाउनेछ, तिम्रो लुकेका क्षमताहरू बाहिर ल्याउनेछ। तिमीले अहिले भोगेको हरेक चोटले तिमीलाई अझ परिपक्व बनाउनेछ, अझ अनुभवी बनाउनेछ। उठ र अगाडि बढ, आँसु पुछ, आफ्नो मनलाई सम्हाल। यो पीडालाई आफ्नो कमजोरी होइन, ताकत बनाऊ। तिमीले यो सबै सहन सक्छौ किनकि तिमीभित्र अदम्य साहस छ। उठ, अगाडि बढ, तिम्रो लागि उज्जवल भविष्य पर्खिरहेको छ। तिमीले त्यो खुसी पाउनेछौ जुन तिमीले कल्पना पनि गरेका छैनौ। सधैँ याद राख, रात जतिसुकै लामो भए पनि बिहान अवश्य हुन्छ। तिम्रो जीवनमा पनि उज्यालो बिहान आउनेछ।